धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
राष्ट्रिय विभूति भीमसेन थापा स्मृति प्रतिष्ठानले यस वर्षको भीमसेन थापा स्मृति पुरस्कार बेलायती इतिहासकार डाक्टर जोन हेल्पटनलाई प्रदान गरेको छ। भीमसेन थापाको 243औं जन्म जयन्तीका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा जोन हेल्पटनलाई उक्त पुरस्कार प्रदान गरिएको हो। पुरस्कारको राशि रु 51,111 रहेको छ। नेपालको इतिहासबारे गहन अध्ययन, अनुसन्धान तथा लेखनमा विशिष्ट योगदान पुर्याई नेपालको इतिहासलाई विश्वको सामुन्ने प्रस्तुत गरेको भन्दै उहाँलाई उक्त पुरस्कार प्रदान गरिएको प्रतिष्ठानले जनाएको छ। हेल्पटनले नेपालको इतिहासका विविध पक्षबारे गहन अध्ययन गरी धेरै पुस्तक र अनेकौं अनुसन्धानात्मक लेख लेख्नुभएको छ। पुरस्कार प्रदान गर्दै प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीले नेपालको भाषा संस्कृतिलाई विश्व सामु पुर्याउन सहयोगी भूमिका खेलेको भन्दै डाक्टर हेल्पटनको प्रशंसा गर्नुभएको थियो।
हरेक प्रयत्नहरू हाम्रो अस्तित्वसँग जोडिएको छ, नेपालसँग जोडिएको छ। उहाँको योगदानलाई अध्ययन अनुसन्धान गर्नका निमित्त जुन प्रकारले यो राष्ट्रिय विभूति भीमसेन थापा प्रतिष्ठान स्थापना गरेर क्रियाशील छ, त्यो धेरै सराहनीय काम हो। यसलाई सञ्चालन गर्ने हाम्रो पार्थिव सरको, भीमसेन सरको नेतृत्वमा रहेका सबै साथीहरूलाई म हार्दिक बधाई पनि दिन्छु।
विगत 2 दशकदेखि क्रियाशील यस प्रतिष्ठानले इतिहासका क्षेत्रमा विशिष्ट योगदान गर्ने व्यक्ति वा संस्थालाई पुरस्कृत गर्दै आएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।